बाली सडी जिन्द बोली मुटुमा लागेर मन रमायो रे।
मर्जर गराउँछ।
के?
मुटुमा लागेडा रे।
मुट
त जस्तो मुजी हरामी केटो संसारमै कतै भेटिन।
हामीले कमेडी गरिरहँदाखेरि अझै गम्भीर हुनु जरुरी छ, किन विश्वको राजनीति चेन्ज भइसक्यो। हामीले जसरी पहिला व्यङ्ग्य गर्थ्यौँ अथवा विभिन्न विषयमा राजनीतिक, सांस्कृतिक, धार्मिक कुराहरूमा जोक गरिरहने विषयहरू गर्दाखेरि त्यसमा संवेदनशील हुनु जरुरी छ। जसले यदि हामी असंवेदनशील भएर नर्मली यो कमेडी मात्रै हो भन्ने हिसाबले आफ्नो कमेडी प्रस्तुत गऱ्यौँ भने यसले अघि ऋषिजीले भने देश बनाउँदैन, देश डुबाउँछ, आफू त डुब्छ नै, देश पनि डुबाउँछ।
ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भने जस्तै साजन श्रेष्ठ चाहिँ अहिले त्यस्तै भएको छ। पुरा नेवार कम्युनिटीहरू चाहिँ उहाँको एगेन्स्टमा हुनुहुन्छ। उहाँलाई धेरैजनाले सपोर्ट पनि गर्नुभएको छ र धेरैजनाले चाहिँ गाली गर्नुभएको छ। गाली गलौजकै क्रममा चाहिँ उहाँको फ्यामिली म्याटरसम्म नै यो कुरा पुगेको छ। उहाँको दिदीहरूलाई रेप गर्छु, यो गर्छु, त्यो गर्छु भनेर विभिन्न धम्कीहरू पनि आएको रहेछ। यो चाहिँ साह्रै नै नराम्रो कुरा हो। एउटा ऊ आर्टिस्ट हो, उसले एउटा आर्ट गरेर चाहिँ एउटा मिमिक्री गर्दाखेरि चाहिँ त्यो शब्दहरू निस्केको। यसमा चाहिँ म के भन्न चाहन्छु भने उहाँले जानी जानी त्यो कुरा चाहिँ गरेको चाहिँ होइन। उसले चाहिँ तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ, त्यो भिडियोमा देख्न सक्नुहुन्छ, उसले चाहिँ मुटुमै लागेर भनेर त्यो ट्युन निकाल्दाखेरि चाहिँ अर्को उत्सव भन्ने व्यक्तिले चाहिँ उहाँलाई के गर्ने चाहिँ लागेडा रे भनेर चाहिँ पुरा हाँसोको पात्र बनाएको थियो, त्यहाँ गलल हाँसेको। त्यो सिनले चाहिँ गर्दाखेरि चाहिँ यो विवादमा आएको हो, नत्र भनेको उसले जुन रूपमा गाएको थियो त्यसमा चाहिँ सायद विवाद आउँदैन थियो होला होइन। उहाँको लगभग लगभग कुमार सागरको अलिकति छेउछाउमा चाहिँ उहाँले त्यो ट्युनहरू भित्र्याउन सक्नु भएको थियो र लास्टमा चाहिँ लागेडा रे भनेर चाहिँ उहाँले चाहिँ फेरि त्यो कुरालाई चाहिँ झन् अर्को मसला थपिदिएको कारणले गर्दाखेरि।
बाली सडी जिन्द बोली मुटुमा लागेर मन रमायो रे। के?
मुटुमा लागेडा रे।
मुट
मेरो पैसा फिर्ता दे, भोलि नै दिन्छु भनी लगेको, एक महिना भो तेरो नाक मुख नि नदेखेको, पछाउला भनेर सोचेको, छाड्दे भाइ यस्तो कुरा चाहिँ छाड्दे भो। माग्ने बेला खुट्टा मेरो च्याप्पै समारे ढोगे थिस्, गाह्रो भो अप्ठ्यारो भो भनेर घुवा घुवा रोको थिस्, माया लाग्यो दया लाग्यो अनुहार तेरो त्यो देखेर, आफ्नो लागि राखेको पैसा दिए सब मैले झिकेर, त गायब भइस फरार भइस, त्यसपछि तँलाई मैले देखिन।
लागेर ए ल त्यस्तै हुँदो रहेछ यार। म अहिले पो रियलाइज गरेँ मैले यार है। तर होइन, कुमार सागर लेजेन्ड हो, बवाल हो नि कुमार सागरमा आएको।
बाबा
त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है, सिम्प्लिसिटी बवाल त्यो मान्छेको, उसलाई केही छैन क्या त्यो सो होइन कसम ऊ आफ्नै त्यो चस्मा, उसले त्यो चस्मा कहाँ उसको पैसा नभए होइन नि त है, तर के मेमोरी होला क्या त्यो चस्मा उसको।
अँ अँ मतलब छैन जस्तो।
मलाई त्यस्तो त्यो कमेन्ट एउटा चस्मा लाउँछ क्या उसले नर्मली चाहिँ मैले देखेको छ नि कमेन्टमा दाइ चस्मा फेर्नु न भनेर कमेन्ट लेखेर हुन्छ क्या होइन।
किन एउटै चस्मा लाउँछ? ए
तर मलाई उसले पैसा नभएर चस्मा नलाउँदा होइन होला पक्कै पनि, के मेमोरी होला क्या त स्ट्रगल अफ फेम हुन्छ नि त्यो भ्यालु गर्ने मान्छे जस्तो लाग्यो क्या त्यो मान्छे चाहिँ मलाई। कुमार ब्रो चाहिँ हुन्छ नि त्यो चिजहरूलाई, सानो सानो चिजहरूलाई चाहिँ यो मेरो स्ट्रगलदेखि भन्ने मेरो सानो शब्द यहीँ टुङ्गाउनु चाहेँ। Thank you.
हजुर, पक्कै
बोल्दा बोल्दा
पक्कै पनि साजनजीले भन्ने कुरा एकदमै आफ्नो ठाउँमा ठिक छ।
होइन, हिजो पनि के भिडियो थियो, उसले अडियन्सलाई ढोक्ने सोक्ने एउटा त्यो कल्चर क्या उसलाई त्यो प्रपर हुन्छ नि एउटा संस्कार रहेछ क्या ब्रो उसको, मलाई त मन पऱ्यो यार।
र साजन श्रेष्ठले चाहिँ यही कुरा म्याटरलाई लिएर चाहिँ माफी पनि मागिसक्नु भएको छ। उहाँले माफी मागेको एउटा भिडियो पनि हाल्नु भएको छ होइन। र साथसाथै मन पनि के दुखाउनु भएको छ भने चाहिँ जो जो व्यक्तिहरू चाहिँ यो मैले निकालेको मिमिक्रीमा चाहिँ आपत्ति जनाएर चाहिँ मेरो एगेन्स्टमा मुद्दा हाल्ने, मेरो एगेन्स्टमा बोल्ने गर्नुभएको थियो र आज त्यही कम्युनिटीका व्यक्तिहरूले चाहिँ मेरो दिदीहरू बहिनीहरूमाथि चाहिँ यस्तो यस्तो अपशब्दहरू युज गर्दाखेरि त्यस्तो त्यस्तो धम्की दिँदाखेरि चाहिँ उहाँहरू केही बोल्नु भएको छैन। यो सुनेर चाहिँ मलाई एकदमै गलत लाग्यो होइन। हो, मैले गल्ती गरेँ होला, मैले गल्ती गरेको मेरो परिवारले त किन भोग्नु पर्यो र भनेर चाहिँ यस्तो कुरा चाहिँ गर्नु भएको छ होइन। तपाईँले त्यो भिडियोमा नि माफी मागेको भिडियोमा पनि देख्न सक्नुहुन्छ। हुन पनि हो होइन, कुनै पनि व्यक्तिले गल्ती गर्छ भने त्यो पुरा परिवारले त त्यो भोग्दैन नि त, ऊ पनि सानो खालको सानो मान्छे त होइन होइन। उसको दिदीहरू त्यो जे भए पनि साजन श्रेष्ठ त सानो मान्छे त होइन, उसले गल्ती गर्यो भनेर तर उसको घर परिवारलाई त त्यो कुरा त भनिराख्नु पर्ने, कम्प्लेन गरिराख्नु पर्ने, गाली गलौज दिनुपर्ने त्यो कुरा त होइन।
मलाई चित्त दुखेको चाहिँ मैले मेरो बारे मैले त्यो गीत गाएँ, मान्छेले एकदमै आक्रोश देखाउनु भयो।
भोलि पनि
तर जब मेरो दिदीहरूको बारे त्यस्तो भन्दाखेरि जो जो मान्छेले मेरो बारे कुरा उठाइरहनु भएको थियो, मिडियामा बोलिरहनु भएको थियो,